काँक्रा बिक्री गरेर 30 लाख आम्दानी। देशमा रोजगार नभएर अधिकांश युवा विदेश पलायन भइरहेको बेला गुल्मीका एक युवकले भने गाउँमै कृषिमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्नुभएको छ। गुल्मीको छत्रकोट गाउँपालिका 5 खर्ज्याङका 40 वर्षीय विष्णु भण्डारीले बाँझो जमिनलाई सदुपयोग गर्दै कृषि पेसामा छलाङ मार्नु भएको हो। खर्ज्याङको 45 रोपनी जग्गामा उहाँले काँक्रा, लौका, तोराया, फर्सी, खुर्सानी लगायतका तरकारी लगाउनु भएको छ। कुखुरा पालनसँगै मासु व्यवसाय समेत गरेको भण्डारीले मुख्य उत्पादन काँक्रा हो। विक्रमसम्म 2072मा घरेलु तथा साना उद्योग विकास कार्यालयमा पूर्णिमा कृषि तथा पशुपन्छी फर्म दर्ता गरेर व्यवसाय सुरु गर्नुभएका भण्डारीले गत मात्रै रु 7 लाखको काँक्रा बिक्री गर्नुभएको छ। सुरुवाती चरणमा थोरै थोरै उत्पादन गरे पनि अहिले व्यवसाय फस्टाएको भण्डारी बताउनुहुन्छ। गत वर्ष 2000 बोटमा फलेका काँक्राबाट रु 7 लाख आम्दानी भयो। उहाँले भन्नुभयो, यो वर्ष 10,000 बिरुवा लगाएको छु। उत्पादन भएमा सबै काँक्रा बिक्री हुँदा 30 लाख आम्दानी हुनेछ। 2 वर्ष अगाडिसम्म काँक्राको मूल्य प्रति केजी 40 रुपियाँसम्म रहेको थियो, तर गत वर्ष मूल्य बढेर रु 140सम्म पुगेको छ, जसले गर्दा उहाँको आम्दानी पनि बढेको छ। गत वर्ष भएको आम्दानीबाट प्रेरित भएर वर्ष बिरुवा थपेको भण्डारीले बताउनु भएको छ। यो सिजनको लागि पनि काँक्रा तयार भइसकेको छ। गत मङ्सिर 30 गते रोपेका काँक्रा चैत 10बाट बिक्री सुरु भएका थिए। अहिलेको सिजनमा मात्रै उहाँले 300 क्विन्टल काँक्रा बिक्री गरिसक्नु भएको छ। अहिले फलेका काँक्रा सके अहिले नै सबै बिक्री गर्ने, नभए पाकेका पहेँला काँक्रा दसैँ तिहारको समयमा अचारको लागि बिक्री गर्ने उहाँले बताउनु भएको छ। दसैँ तिहारमा पनि बिक्री नभए बिउको लागि प्रयोग गर्ने भण्डारीको भनाइ छ। यो सिजनमा उनको एउटै बगैँचाबाट दैनिक 10 क्विन्टलसम्म काँक्रा बिक्री भइरहेको छ। भण्डारीले काँक्रासँग बेमौसमी मकै उत्पादन, कुखुरा पालन र 2 पोखरीमा माछा पालन पनि गर्नुभएको छ। उहाँले सबै व्यवसायबाट खर्च कटाउँदा पनि मासिक न्यूनतम 1 लाख रुपियाँ बचत हुने सुनाउनु भएको छ। अहिलेको गर्मी मौसम भएकाले काँक्रो अत्याधिक बिक्री भइरहेको छ। आगामी असार महिनासम्म काँक्रो बिक्री हुने सिजन छ। गर्मी सिजन सुरु भइसकेको हुँदा यसपटक बाहिरबाट जिल्लामा काँक्रो भित्रिसकेको छैन, जसले गर्दा बजारमा काँक्रोको माग अत्याधिक बढेको छ। काँक्रो खानाको साथसाथै विवाह, महोत्सव तथा पाठपूजाको समयमा पनि प्रयोग हुन्छ। भण्डारीले यसपटक 400 क्विन्टल काँक्रो उत्पादन गर्ने लक्ष्य लिनुभएको छ। उहाँले अहिले 1000 बेमौसमी काँक्राको थप बिरुवा लगाइसक्नु भएको छ। उहाँका काँक्रा स्थानीय बजारका साथसाथै तमघास, पाल्पा, बुटोल र काठमाडौँसम्म पुग्ने गरेको छ। उहाँलाई घर परिवारको पनि पूर्ण साथ मिलेको छ। घर परिवारका 4 जना बाहेक थप 4 जनाले मासिक तलबमा रोजगारी समेत दिनुभएको छ। पछिल्लो समयमा गाउँमा किसानलाई बाँदर, बँदेल, दुम्सी जस्ता वन्यजन्तुले बालीनालीमा हानि नोक्सानी गर्दै गएको अवस्था छ। तर भण्डारीले भने उक्त समय नभएको हुँदा कृषि उत्पादन गर्ने सहज भएको बताउनु भएको छ। भण्डारीको लोभलाग्दो कृषि कर्मले जिल्लामा युवा शक्तिबाट किसानलाई थप हौसला मिलेको छ। गर्न सके गाउँमै थुप्रै सम्भावना छन्। भण्डारीले भन्नुभयो, राज्यले टनेल दिए हुन्थ्यो। काँक्रा बिक्री गरेर आम्दानी लिन जति सजिलो छ उत्तिकै मेहनत उत्पादन गर्न पनि छ। वर्षा धेरै हुँदा र बिक्री नहुँदा उहाँले थुप्रै पटक घाटा पनि सहनु परेको छ। काँक्राको लागि टनेल आवश्यक पर्नेमा उहाँले भने खुल्ला चौरमा उत्पादन गर्दै आउनु भएको छ। वडा कार्यालयमा थुप्रै पटक टनेलको लागि आवेदन दिए पनि सहयोग नपाएको भण्डारी सुनाउनुहुन्छ। थुप्रै पटक धाए पाइन। उहाँले भन्नुभयो, मकै 100% नभए 50% सम्म अनुदानमा हाइटेक टनेल दिए उत्पादन अझ बढाउने थिए। टनेल नहुँदा वर्षाका कारणले गत मात्रै 5 क्विन्टल काँक्रा नोक्सान नभएको उहाँले बताउनु भएको छ। 7 लाखको काँक्रा बिक्री गरिसकेपछि थप 5 क्विन्टल नोक्सान हुँदा धेरै मर्का नपरेको उहाँ बताउनुहुन्छ। अब निरन्तर काँक्रा खेती गर्ने हो र अरू पैसा सहायक हुन भण्डारीले भन्नुभयो। यसमा राज्यको तर्फबाट केही सहयोग भए आभारी हुने थिए।